अल नेपाली फ्यामिलीको लागि एउटा गुड न्युज छ।
ए बाबा,
मैंने तेरे हवाले कर दिया।
वाह, शाहरुख खान। गर्भवती महिलालाई यसरी हार्ड काम गराउनु हुँदैन, तिमीलाई थाहा छ कि थाहा छैन?
गर्मीले त कलकलाउँदो जवानी सबै खेर फाल्छ क्या, पग्लाउँछ जस्तो लागिरहेको मलाई।
ओ
ल हेर्नु, ल हेर्नु साथीहरू, यो ल हेर,
माया गरिदिनु तपाईँले प्रपोज गर्नुभयो अनि मैले भने कतिखेर प्रपोज गरेँ।
दुईटी गट्टी जानु क्या चपल गौरी।
म त जाम के जान्छु बिना मेसे यहाँ अब बाह्र पारे दुध खुवाउने यताउति घाँसपात गर्न ठिकै छ।
Any people judge ego hurt my brother.
चुप। गुड मर्निङ एभ्रिवान। आँखा सुन्निएको देखिरह होला है, उठ्ने बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ हिजो भनेको ठाउँमा जाँदैछौँ। हिजो चाहिँ मेरो बुढीले भने होला हजुरहरूलाई, आज चाहिँ फुपूको घरमा काम थियो अलिकति, त्यो कामहरू गर्न जाँदैछौँ। र हिजोको त्यत्रो बिना लाइटको बर्थडे पछि फाइनली आज चाहिँ हामीले भ्लग स्टार्ट गरिसकेका छौँ। आज चाहिँ सबैजना जाँदैछौँ हामी यहाँबाट। ए यता हाम्रो Nishan, good morning Nishan.
Good morning.
ल सानो गुड मर्निङ।
Good morning.
ल जाने अब आमा लाग्छौँ अब। ल गणेश सरको उठ्नुहुन्न त,
अब उठ्नु पर्छ त।
कता जानुभयो? जाऊ छिटो गणेश सरलाई उठाउ तिमी। दाइलाई उठाउनु छैन, के गर्नु छैन। ल साथीहरू अब चाहिँ हामीहरू सबैजना भएर जाँदैछौँ। यता चाहिँ मेरो बुढी मुख धुँदैछ। बेबी लाग्ने हो त? ओहो बोल्ने मुड छैन ल सायद। ल अब लाग्नु साथीहरू, म त गएर अटोमा बसिहालेँ, जति बेला आउँछौ आऊ तिमीहरू। बिहानै 4 बजे आउँछौँ फुपू भनेर भनेको है, अहिले 6 बज्नु लागिसक्यो। ज्वाइँ बेकारको फतुरा हान्नु हुने रहेछ भनेर फेरि फुपूले भन्नु लाग्यो बिचरा। ए छिटो गर है टोलियो, लाजको मर्नु। होइन नि सर, बिहानै 4 बजे पुग्छु भने होइन मैले, अनि लाजको मर्नु।
उठेकै 4 बजे झन्।
अझै मेरो बुढी निक्ले छैन कि अझै भएन है गाँठ्यो, यो काम भएन, बिल्कुल भएन यो काम। ल साथीहरू फुपूको घर जानको लागि हामी सबैजना रेडी भइसकेका छौँ। गणेश सर छिटो बस्नु तपाईँ पनि। अनि फुपूको घरमा काम गर्नको लागि एउटा स्पेसल चिज लगेर जाँदैछौँ, तपाईँहरूलाई म देखाउँछु है त। ए यो पनि फुपूको घरमा काम गराउने हो कि यसलाई पनि
सबभन्दा धेरै उहाँले गर्नुहुन्छ काम, त्यही भएर
धन पर्नु चाहिँ अहिले आमाहरूले कुकुर भाग्यो भन्लान् कि खोजा खोजे,
ए भनेन, भन्नु भएन,
अहिले आमाहरूले खोजा खोजे
भन्नु भएन नि पागल।
फोन गरेर भन्नुपर्छ अहिले।
अहिले खोज्छ, अहिले ढुक्नुहुन्छ, अहिले दुईटी, अहिले एउटी यता बाटो एउटी उता बाटो लाग्छ अहिले।
ल साथीहरू फुपू पनि दङ पर्ने, अहिले आमाहरू पनि चित पर्छन् अहिले कुकुर कताको भनेर।
अहिले फुपूलाई रोक्नु, अहिले काम गर्ने यसलाई ल्याएको हामी त सक्दैनौँ भन्नुपर्छ कि।
अब अलिअलि ढुङ्गा पनि बोक्नु पर्यो, अनि त्यसपछि नास्ता पनि खानु पर्यो। यहाँ नास्ता रेडी भइसक्यो।
फुपूको एक्सन ल्याउने भनेर काली गयो खोइ गइसक्यो।
ए काली त गइसक्यो त। ए भगवान्, हे भगवान्, काली सौरभ दा आगे भने।
यतिकै कटुमा आयो साथीहरू, डढ्नु भएन। आफ्नै गाउँठाउँमा जेसुकै होस् बाल्लै भएन। सुत्ने उठ्ने बित्तिकै आएको यहाँ, हिजो खाएको मासु भात पनि यतै लिएर आएछौँ।
ओहो
अनि अरू किन फाल्ने हो र, अरू किन फेर्ने हो र? आउनु
ओ सानोले त्यहाँ काली बाँध्न लाग्छन्। अब त्यहाँ आमाहरू तर्सिसक्नु भयो होला बिचरा यार। आमाहरू उहाँ खोजेको खोजे हुनुभयो होला, फोन गरेर भन्नु पर्यो। अब फोन पनि लाग्दैन फेरि, समस्या त्यो छ त फेरि।
नेटमा फोन गर्नुपर्छ कि।
अब नेटमै फोन गर्नु पर्यो, अब मोडर्न जमाना भइसक्यो,
आमा पनि
डेभलप।
डेभलप भइसक्नु भयो।
यहाँ हाम्रो कालीलाई
फुपू के हो र बाहिर पाहुना आउने भित्र लुने
अँ त नि देख्नुभयो, देखिसक्नुभयो हो र?
के गर्नु होइन?
अहिले केही भन्नु भएन, अहिले भन्नुपर्छ अहिले।
यो सबभन्दा ढुङ्गा बोक्न त उहाँ आउनु भएको छ अनि। म तिमीहरूले फाल्न सक्दैनौ, म सबै झिक्छु भनेर आएको छु। तपाईँहरूको काली त यहाँ छ चप्पल गोरी भनेर फोन गर्नुभएको थियो कि यहाँ, त्यही भएर सोधेको तपाईँलाई।
छैन त अनि यहाँ म त अहिले पो याद गरेँ त, म त यहीँ कतै बाने आउला भने त म त बाख्रा उता यताउति गर्न लाग्यो।
ए किन हो र नहेरेको चप्पल गोरी पुग्ने? अब कहाँबाट ल्याउने हो र? हामी यहाँ काम गर्न लाग्छौँ।
हे भगवान, अब कहाँबाट ल्याउने र बरे चप्पल गोरी काम गर्नु छैन भने चप्पल गोरी पुग्यो अरे
अनि त्यस्तो हराउनु दिनु त त्यहाँ।
बाँधेर राखिदेऊ भन्न त फोन गरे अहिले।
अब जानु छिटो त्यहाँ चप्पल गौरी
हेर्नु ल कता त
बाटोमा, चप्पल गौरी बाटोमा घुमे अरे हिँडे अरे क्या, चप्पल गौरी बाटोमा जानु। अब
आमालाई पठाइदिनु।
आमालाई पठाइदिनु अर्को दुईटी जानु न, दुईटी बट्टी जानु क्या चप्पल गौरी।
अब फेरि भन्दै काम त म त जाम के जान्छु बिना मेसे यहाँ अब बाह्र पारे दुध खुवाउने यताउति घाँसपात गर्न ठिकै छ।
ए हामीले यहाँ लिएर आएछौँ क्या कालीलाई।
फेरि
आज ठग्ने दिन गरे क्या, त्यही भएर ठगेको।
तेरो तेरो तेरो
अटोमा चढेको सिधै भन न।
यहाँ आउन लाग्थ्यौँ त उहाँ अटोमा,
जाने बेला उयो अटोमै लग्यो हो।
आउन लाग्थ्यौँ अनि अटोमा मान्ने मानेन कराएर कस्तो गर्यो, अनि त्यही भएर ल्याएको त बसेको अटोमा अनि ल्याएँ यतै।
मलाई ठगिन खाएको बुझ्छ खाइदिए।
फ्यानको आवाज आउँछ कि लामो।
ल ल हुन्छ आमा राखेँ, अब जान लाग्यौँ हामी।
अब नास्ता सास्ता खाइयो, अब लाग्नु पर्यो ड्युटीमा। निशान जाम कि होइन छिटो, त्यसलाई पनि ल्याएर आऊ। त्यहीँ बाँधिदिउँला, छिटो ल्याएर आऊ। खोल्न आउँछ कि नै? खै त भने खान है यिनले। आउँछ? ल छिटो खोल हात त्यहाँ पाउरोटी देऊ नि त्यसलाई। बेबी त्यो पनि नास्ता खाने मान्छे हो त, त्यो पनि हो। नास्ता खुवाउ छिटो। अनि काम गर्दा अहिले ढुङ्गा बोक्छ अहिले निशान अहिले। तिमी पत्या खाएनौ क्या अहिले? त्यही त सबभन्दा छिटो अटोमा चढ्यो त। आमा साथीहरू यत्रो काम भइसकेको रहेछ नि यार यहाँ त। कहाँ कहाँको अब निशान निकाल्ने?
अब यहाँबाट यति भ्याउने, अनि यो लाइन, अनि फेरि सिधा लाइन।
ओके, त्यहाँको लाइन तेर्सो लाइन अनि यो लाइन अनि त्यसपछि सिधा छ होइन? ल ओके
सकिन्छ आज गरेपछि हामीले सक्छौँ आज गरे।
हो। तर गहिरो चाहिँ गहिरो रहेछ यार।
हजुर
यहाँको सब ढुङ्गा निकाल्नुपर्छ नि, यो ननिकाल्ने हो र बाबा?
यो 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 लाइन जानुपर्छ उता।
यो तलको गढेको यत्तिकै हो? ए हो र? ए ल ल ल, हजुर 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 हजुर।
कोलियाको लाइन।
कोलियामा दुइटा हुन्छ त है। ल साथीहरू अब चाहिँ यही काम गर्नुपर्ने हुन्छ यहाँ चाहिँ मजाले। यो चाहिँ फुपूहरूको आफ्नै जग्गा हो। यहाँ चाहिँ पहिले नै जग्गा हाल्नु भएको रहेछ है। पहिला अब घर अब जसले पनि जग्गा लिनुभएको थियो उहाँहरूले चाहिँ पहिले नै जग्गा हालिसक्नु भएको रहेछ। अब यो जगको ढुङ्गा चाहिँ त्यत्तिकै वेस्ट किन गर्ने, निकालौँ भन्ने चाहिँ फुपूको सोच भएर आज निकाल्दैछौँ हामीहरू। अनि
यत्रो त सकिसक्नु भएछ त बुवाले।
अनि
गुटुङ डुङ पारेर आज मेरो बुढोले सबै सक्छु भनेर हो के अरे कसैको साथीहरू। अब हेरौँ अब।
आमा यति गहिरो गहिरो रहेछ बेबी मान्छे
अनि
तल तल गएर जाने हो।
निशान यति अर्को मान्छे हो नि यत्रो डुब्यान
अनि
त्यता झन् गएर
म त सबै सक्छु, मैले काम गरेको देखेकै छैनौ तिमीहरूले भनेको हो के अरे। अब खै अब हेरौँ के अरे। अब यहाँ बोलीको कतिको पक्का। निशा हिजो भिनाजुले भनेको कुरा याद छ किन तँलाई?
एकदम मलाई पुरै याद छ।
पुरै याद छ नि?
कुरा कम काम धेरै गर्ने। अब
ल गर्नुहोस्, म त भिडियो बनाउने मान्छे हो के अरे, मलाई मतलब छैन।
कुरा जस्तो काम गरेरै काम गणेश सर खै त के
आउँदैछ के जस्तो काम अरे के छ?
कुरा जस्तो काम गर काम जस्तो कुरा भन्छन् के मान्छेले के भन्छन्।
आफ्नो आफ्नो काम गर्नु ल, के गर्ने हजुरले?
म अब सबभन्दा
म त मोबाइल समात्ने हो, त्यहाँ भिडियो त बनाउनु पर्यो नि। मेरो सट्टामा मैले गणेशलाई ल्याएको छु, बुढालाई ल्याएको छु।
यतातिर पनि छ होला है।
ल लागिहालौँ साथीहरू आफ्नो काममा छिटो छिटो। यत्रो ढुङ्गा आमामा, गर्मी यति छ साथीहरू, आमामा गर्मीको कुरै नगर्नु होइन।
ऊ त्यो यहाँबाट
यस्तो गर्मीमा अब कसरी हो यो काम गर्ने, बिचरा गाह्रो छ।
हो र
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपूको बुवा, माइतको बुवा। बुवा चाहिँ यहाँ फुपूलाई सहयोग गर्न आउनु भएको छोरीलाई होइन, सुर्खेतबाट। बुवा हेलो एभ्रिवान, म फुपूको बुवा भनेर भन्नु न एकचोटि छिटो क्या भन्नु। हेलो एभ्रिवान, म फुपूको बुवा।
म फुपू बुवा हुँ।
Hello everyone.
के हेलो।
ल मेरो बुढो काम स्टार्ट भइसक्यो साथीहरू, ल हेर्नुहोस् ल है त। अब त्यहाँबाट त्यो यहाँ गर्ने बेला ढुङ्गा पनि निस्किन पर्छ क्या, आवाज मात्र होइन। त्यसै
ढुङ्गै छैन
त्यो माटोमा हान्ने पनि हुँदो हो त त्यहाँ।
ढोकामा निकाल्छु।
यस्तो धौन्ने चाहिँ एउटै ढुङ्गा निकाल्न छ्या
यो सुन खोज्या बराबर हो के, बुझ्यौ नि?
हो रहेछ।
कोइलामा सुन खोज्छन् नि मान्छेले, त्यस्तै काम हो यो।
ए फुपा
ए बल्ल
कोइलामा पनि सुन्नुहुन्छ र? हे भगवान्।
अलि उल्टो भएछ क्या त्यस्तै।
ल हेर त्यो खै देखिया त्यहाँ बल्ल बल्ल देखियो साथीहरू। हाम्रो मेन हाकिम चाहिँ त्यहाँ छ साथीहरू, उता हेर्नु। काली निशा, त्यो काम गर्ने मान्छेहरूको अलिक छाटकाट गतिलो छैन है, देखिस् यो काम गर्ने मान्छेको अलिक छाटकाट गतिलो भएन।
छैन, हिजो भने जस्तो भएन है।
कस्तो
हिजो भेनाजुले भने जस्तो भएन।
भएन? ल बिनाजु,
अहिले निशानले मेरो कामै देख्दैन, अहिले भयो भिनाजु कति गर्नुहुन्छ भनेर छोड्दैन अहिले, रोकन अहिले
बिनाजुको वचन यहाँ खेर गयो अरे।
हो। यो अझै तल तल ढुङ्गा रहेछ, मलाई कायल बनायो क्या, अझै तल रहेछ ढुङ्गा। मैले त यही लेभलमा अगाडि जाने होला भने नि म क्यार्नु यत्रो निक्ल्यो यहाँ ढुङ्गा।
अझै तल ऊ बाबु चाहिँ अगाडि नगरे चोट लाग्ला के।
योभन्दा तल त नहुनु पर्ने।
केले चोट लागेको? ढुङ्गाले केले?
ढुङ्गामा टक्कै किच्यो,
यसै धौन्छ कि ढुङ्गा काम
काम राम्रो ध्यानपूर्वक गर्नुपर्छ भनेको त
कुना आएन।
खुनायो।
नटक नटक भने
नाइ
म चाहिँ अघि नै घर आइसकेको थिएँ होइन, किनकि भिडियो एडिट पनि गर्नु छ, त्यो भएर चाहिँ म एडिट गर्दै बुढा चाहिँ यता काम गर्दै अब कति फालिसक्नु भयो त होइन, त्यो भएर चाहिँ म यसो हेर्न आएको छु कामदारहरूलाई। कामदारहरूको हालत खराब छ साथीहरू, बिचरा। ओ my God Kali, oh my God Kali, Kali पनि काममा लागिसकेछ, यताको सकिसकेछ। ल ओहो कामदारहरू त डह्रो। खै बेबी यता हालत देखाउँ त मेरो बुढोको साथीहरू।
बुढी आउने बित्तिकै फटाफट काम गरेको देखाऊँ भनेको यहाँ उभिएर बसिरहेको थियो अघिसम्म।
के काम गरेको हे भगवान्। साथीहरू मेरो बुढोलाई हेर्नु त तल्लै मासम्म। ल हेर्नुहोस्,
यो चाहिँ फुपूको घरको काम चलिरहेको छ साथीहरू, खतरनाक पारामा।
यो चाहिँ हाम्रो
अझ सकिन टाइम लाग्ने भयो नि यार, मलाई लागेको थियो यति मात्रै होला, फेरि यहाँनिर छ एउटा, अनि यस्तो तेर्सो पनि छ, अनि त्यो यता फेरि त्यस्तो।
होइन यता पनि। ओ my God, हजुरहरूको ह्यान्डसम निशान्तलाई देख्न सक्नुहुन्छ। निशान्त प्लिज ब्याक मी नै, look
हजुर,
ब्यागमी
me, look me.
yes,
Look me टुक me,
Oh my God, what are you going doing?
I am working.
के भन्छ बेबी सिकाउनु त।
what a look.
What are you doing?
What a look, what are you doing man?
I am working.
You are working,
Yes,
उता उता
you are very intelligent person.
I know.
Ganesh sir उता।
Oh my God, हजुरहरूको गणेश सरलाई हिजो ह्याप्पी बर्थडे मनाएर यहाँ ह्याप्पी बर्थडे गर्दै आउनुभएको छ। कठै आएर बुवालाई ल हेर्नु ती तपाईँहरू बुवा त कति वर्ष हुनुभयो अरे भनिदिनु त एकचोटि।
62
62 वर्षको मान्छे तिमीहरूको लाज छैन?
हामी सबलाई जित्दिनु भयो, सबलाई जित्दिनु भयो।
ज्वाइँ साहब, यो ज्वाइँ साहब बुवा, यो ज्वाइँ साहबको काम छ कि छैन भन्नु त?
छैन
छ कि छैन रहेछ?
छ केही
छ
आउनु
नाइ क्या नाइ, अलि बोली अनुसार काम रहेछ कि नै? म निशान सोध्छु, भन् त बिनाजलाई भन् त निशान, भन् भन् यता आएर भन् भन् प्लिज।
भन्नु नि के छ?
डर आँखा नदेखाउनु है त्यहाँबाट,
ओके ओके नमस्ते।
डराउँछ है फेरि, डराछ। ल भन् त निशान।
बोली अनुसार छैन,
आमा त्यत्रो फाले अब छैन भन्ने निशानले लडिक्छ लडिक्छ।
लगातार लगातार भएन कि काम।
भएन
लगातार त कहाँ हुन्छ त नि, हल्का त उभिनु पऱ्यो।
हिजो जस्तो हिजोको बोली अनुसार चाहिँ भएन, तर काम चाहिँ गर्नु भयो।
बोली त फेरि हिजो त फेरि भर्खर म एक्लै फालिदिन्छु भने होइन र निशान?
हिजो हामीलाई मजाले रेस्ट गर्ने भन्नुभएको थियो, भएन।
अँ अनि
म अगाडि उम्काउँदै जान्छु भनेको थिएँ है त्यो सिस्टम।
अनि काम छैन भन्छ, यत्रो रुचिसकेछ।
अनि यहाँ गाह्रो पऱ्यो नि त, यहाँ अल गहिरो छ, अनि यहाँ छिर्यो भने यहाँ
छिर्नै
ल हेर यहाँ
निक्लिनै गाह्रो पऱ्यो नि त फेरि।
अब जाउँ
हजुर हजुर
तपाईँ बस्नु भएको छ नि, हात टेक्नु भएको छ नि, भर बत्ती फाल्नु त्यहाँ ढुङ्गा छैन, निकाल्नु पर्ने छैन, खनेर के खुल्ला हुन्छ कि
ल यो सबै होइन
तैँले मेरो बुढोलाई नहेर है निशान्त, यी यसो सबै रुझेर काम गरी गरी अनि
काम चाहिँ गर्नुभयो है, तर
सबैले घर घर बनायो।
बिचरा।
निशानले पत्याउँदै पत्याएनन् कि मैले काम गर्छु भनेर क्या।
तपाईँ धेरै फेर फेर हाँसो मजा गर्नु, त्यही भएर तपाईँलाई बताउनु कि
धेरै बोल्नेको भ्यालु हुँदो रहेछ क्या। हेर्नु यत्रो यत्रो यहाँ भत्काएको छु, हेर्नु त यहाँ।
राम्रो भने पनि नराम्रै हुन्छ।
जम्मा यति सर्टमा आम्मा पावर।
ए
ल हेर्नु साथीहरू,
पावर अफ नेपाली, हेर्नु साथीहरू।
ल हेर्नु, यत्रो काम कसैले गर्छ?
ओहो,
नेपालीले गर्छ।
एकैचोटि भएन।
ए भगवान् धुलो
भाग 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 बेबी, आफ्नो धुलो खान मिल्दैन,
मा त लगाइहाल्छ साथीहरू झ्याप्पै। त्यो गर्मी कति छ बेबी?
बस्ने मात्रै काम छ नि। गर्मी त अहिले साँझ हुन्छ तोडा, अहिले पनि छ चिरिक चिरिक पारे।
अहिले छैन र होइन साथीहरू? गर्मी भन्दा भन्दा जिन्दगी खराबै जान्छ कि क्या हो, सकिन्छ कि क्या हो जस्तो लागिरह। यति धेरै गर्मी छ साथीहरू, त्यहाँ भित्र बसेको म पाकेर उम्सेर म कति बेला बाहिर निस्किँला भन्ने भएको थियो कि भित्र।
ओ भाइ
यति धेरै गर्मी छ साथीहरू, यो गर्मीले त कलकलाउँदो जवानी सबै खेर फाल्छ कि क्या हो, पग्लाउँछ जस्तो लागिरह मलाई।
ओ भाइ, मैनबत्ती हो क्या जवानी पनि।
तपाईँको पग्लिरहेको छ त्यही भएर भनेको क्या
यो त फ्याट हो, बैस होइन, बिस्क कलकलाउँदो जवानी निकाल्नको लागि फ्याट हो।
हो कि कलकलाउँदो जवानी हो र पग्लेको। यो फ्याट अब घट्छ कि आज भन्ने लागिरह। खै ल हेर्नु साथीहरू, फ्याट घटिसकेको छ है।
घटिसक्यो कि आज त निक्लिनु
अभि नि दिनकै काम गर्नु पठाउनु पर्ला जस्तो यहाँ बढ्दैछ त बिस्तारै।
के गर्ने यहाँ?
ऊ
I can't do it.
आयो नि आफ्नै औकातमा।
आयो। ल साथीहरू चलेको म त जान्छु है कर।
ल ओके बाई।
ए झ्याउला मलाई त गर्मी साथीहरू। बिहान बिहान अहिले बजिसक्यो कति, 8:30, 8:30 बजेको यो घाम। हो my God साथीहरू, म केही बोल्दिनँ। कति गर्मी कति गर्मी भन्नुहुन्छ होला तपाईँहरू पनि होइन। मैले गर्मी भनेको देखेर हाम्रो साथीहरूलाई पनि गर्मी लाग्छ होला कि, भन्दैन ल अबदेखि चाहिँ म गर्मी अर्को चाहिँ यहाँ भएका भएका। हो my God गर्मी कतिको छ फुपू?
गर्मी छ।
होइन, पहाडमा जाम क्या जस्तो लागिरह नि यो सम्झेर त लास्टै हुन्छ यार।
जानुपर्छ।
छ्या, के बनाउँछ, के को साग हो यो?
यो सम्झिने साग, यो माटे साग।
माटे सागको। ल त्यहाँनिर गएर आएको पसिना,
माटे साग। के गरे तिमीले? के गरी काम गरे मान्छे?
ए पुरै माटै माटो, पसिनै पसिना, हत्ते भयो बिचरा।
त्यस्तै हो, त्यो हुन्छ के, त्यो त काम गर्न आएको मान्छे पनि छोडेर गएका हुन् कि त्यो गरिब भएर।
छ्या होइन,
एउटा त एकछिन गरेर गइहाल्थ्यो।
त्यस्तो झन् त्यो भित्र त्यत्रो त्यो ऊ रहेछ नि त नि, गहिरो हुँदो रहेछ, भित्रैसम्म रहेछ ढुङ्गा। अनि त्यहाँभित्र पस्ने बेला त झन् हुप हुप तातो गर्मी हुन्छ अरे साथीहरू, माटोले कि पोलेर। धन्न बिचरा गरे खन् बिचरा।
गरे त नि ठिक लाग्दो छ त नि।
ए ठिक लाग्दो, लास्टै गर्मी छ साथीहरू। काम गर्ने मान्छे पनि पाइएको छैनन् कि गर्मीले गर्दा। म त अब लागेको हाम्रो तल काम गर्ने मान्छेहरूलाई चिसो लगाइदिएर बिचरा कोठैभित्र बस्न त हामीलाई कति गाह्रो भएको छ, त्यो झन् ढुङ्गा फाल्न कति गाह्रो भयो होला। त्यही भएर चाहिँ चिसो लगाएर गइदिएको साथीहरू। अब चिसो खान दिनु पऱ्यो एकछिन, अलिकति भए पनि रेस्ट हुन्छ नि त, चिसो होला शरीरलाई भनेर। अब चाहिँ हामीले चाहिँ खानासाना खाएको छैनौँ, अब यो खाने हो, अघि आएर नास्ता खायौँ। अनि फुपा यता आउनु न। अनि एकदम धेरै यहाँ साथीहरूलाई बुझ्न गाह्रो भयो। अब तपाईँको त्यो जग्गा भनेर भन्यौँ, अब तपाईँको अस्ति नै पनि कमेन्ट आएको थियो कि फुपूको त्यो आफ्नै घर हो कि के हो कसो हो भनेर, ल बुझाइदिनु पर्यो यहाँ कुरोकानी।
बुझाइदेऊ नि त तिमीले नै, तिमीले बुझाउ क्या, तिमी भन के।
तपाईँले बुझाउनु न, तपाईँ भन्नु न, तपाईँ भन्नु न आफ्नो कुरा, मैले कसरी भन्ने भन्नु।
अब त्यो हामी भाडामा बस्छौँ, अनि यो मेरो आफ्नै जग्गा हो। ढुङ्गा निकाल्न लाग्छौँ, ढुङ्गा निकालेपछि माटो पाट्छौँ, माटो पाटेपछि अब बिस्तारै घर बनाउँछौँ, महल हाल्ने हो, ठुलो बिल्डिङ।
बिल्डिङ हाल्छौँ, मल हाल्ने भन्नुभएको कि फुपूले। अनि तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ?
अनि
मेरो मामा
मेरो बुढो विदेश हुनुहुन्छ,
विदेश हुनुहुन्छ। मामा चाहिँ दुईवटा छोरा हो फुपूको, त्यही हो।
दुईवटा छोरा छन्।
फेरि हामी बेबी फेरि आएँ म त माया लाएर। पठै बुवाको हालत किन बुवा त फुल्लेर बस्नु भएको त, के भयो र यहाँ यिनीहरू?
अनि
हँ थाकेर
छोरी चेलीहरूले केही पनि नल्याउने भनेर रिसाउनु भएको।
यत्रो ल्याइदिएछु त नि योभन्दा धेरै।
बल्ल अब खुसी हुनुहुन्छ उएर उता।
ऊ
यहाँ मान्छेलाई
हेलो गाइज, हेलो गाइज, म चाहिँ ठुलीको बुवा भन्नुभएको थियो कि अघि न।
भन्नुभएको थियो।
ओ my God, पहिरो गयो साथीहरू, पहिरो गयो, पहिरो पहिरो गयो। ए धेरै उम्किने रहेछ त। यो सबै माटो उम्काउने हो र?
अब यसैमा हाल्नु त नि
यो माटो सबै यसमा हाल्ने हो अब खाल्टामा?
अहिलेसम्म बनाउने त्यहाँ बाटो फाल्ने त्यसमा ए ढुङ्गा फाल्ने
ए ल बोसो घट्छ कि अलि मेरो बुढोको माइतमा काम गरेर पुरिनु होला बुवा फेरि त्यहीँ। खाल्टो पनि ठ्याक्कै यहाँ मान्छे पुरिन्छ त रहेछ, डर लाग्ने। म कहाँ आएको छु होला यहाँ, यत्रो गहिरो ल हेर्नु मान्छे छिरिन्छ कि नै त यहाँ, यस्तो गहिरो खाल्टो।
मान्छे। फाइनली साथीहरू बिहानबाट बल्ल मेरो हातमा फोन आयो। त्यही भएर मैले बिहान बिहानै स्टार्ट गर्नुको मेन रिजन चाहिँ यही नै हो, किनकि आज मेरो दिनभरि हातमा फोन आउँदैन भन्ने मलाई लागिसकेको थियो। बिहान उठ्ने बित्तिकै मैले भिडियो स्टार्ट गरेको। अब चाहिँ यहाँ चिसो खानुपर्ने हुन्छ सर्र लाएर। काम बेसरी चलिरहेको छ यहाँ फुपूको घरमा। यदि कोही
यसले टोक्छ कि त झुक्केर?
नै
कहिले कहिले टोक्दैन, टोके त सुई लाउनु पर्ने हुन्छ।
नाइ कहिले टोकेको छैन फुपू। यदि कोही बेरोजगारी हुनुहुन्छ भने यहाँ आउनु होला फुपूको घरमा काम गर्न।
तातो भयो क्या।
फेरि बिना भत्ता हो, फेरि सुका अरे भात चाहिँ खुवाइन्छ।
भात त खुवाइन्छ
मासु ल्याउँछु भन्नुहुन्थ्यो अघि नै, मैले भयो हिजो खाएको मासु भनेको।
भनिन्थ्यो र दही खामलाई चिसो भनिन्थ्यो र।
ए हो र,
अब
ए ल ठिक छ। आया बापा रे बाप, दिउँसो झन् कस्तो होला यार।
कस्तो अनुभव भइरहेछ त नि बेबी?
झन् मैले पहिला काम गरे जस्तो अनुभव भयो।
हो
मैले काम गरेको देखेकै छैन कि मेरो बुढीले।
निशानलाई कस्तो अनुभव भयो होला भनेको छु क्या मैले, पहिलो अनुभव
मलाई पनि पछि याद हुन्छ 16 वर्षमा यस्तो गऱ्यो भनेर।
त बिग्रिन फोका फुटाइ।
तिमीहरू खाँदैनौ?
खुट्टा सक्यो खाऊ
आहा कति मजा आउँछ है यस्तो काम गरेर खाएपछि। काम गरेर खाएको मिठो हुँदो रहेछ।
हो नि, निन्द्रा पनि लाग्छ होइन, पुरै तपाईँ त रातो भयो नि, गणेश त निलो भयो, गणेश पनि रातो यिनीहरू घाममा काम गरेको,
अब गोरो अनुहार यस्तै हो। अब म कालो मान्छे निलो भइहाल्नुहुन्छ।
कसले नराम्रो भनी गरेको केटीले अरे
बुवा पनि रातो हुनुभयो।
त्यो पिर परेको थियो कि गणेश सरलाई बर्थडेमा। थप्नु न गणेश सर, थप्नु।
अब यस्तो खतरा हुन्छ नि साथीहरू, रोक्नु हेर्दै जानु।
हेर्दै जानु।
हेन्सी होइन त्यो केटीले त्यस्तो भने देखाउँछु।
गएर न बढी बनाएर
बनाएर
लाइफमा पहिलोपल्ट मलाई यस्तो फिल गराउने।
पुरै चेन्ज अब।
Ego my ego hurt भन्न।
My ego hurt,
ल मा कडक छ।
my attitude down, my ego hurt,
My attitude up,
my attitude up,
Ego also up.
ego hot.
ego hurt.
थाहा पाउनु भएको छ कि गणेश सरले इङ्ग्लिस।
को रहेछ के त्यस्तो भन्ने?
छन् कोही कोही दुश्मनहरू त भइगयो। ल नि बेबी नै फुपू हामीलाई अब थप्दैन है म कसैलाई पनि।
ल तिमीहरू खाऊ कि।
अनि त्यो यसलाई नराम्रो भन्नु नै यो अघि बढ्नु हो क्या, यो अघि बढ्नु नै हो।
हो हो
अब यसले त्यो सोच्नु पर्यो के, त्यसको मुखमा म राम्रो बनेर देखाउँछु
नै सेकेन्ड टाइम हो, पहिला पनि एकपल्ट भन्थ्यो एउटाले,
बन्नु पऱ्यो अब खतरा।
भनेर सोच्नु
अब खतरा बन्नु पर्यो गणेश सर।
टक्क
पहिला एउटाले भनेपछि म खतरा भएको थिएँ तर
हो
स्किन केयर गर्ने, स्किन केयर।
स्किन केयर होइन, आफूले आफूलाई इम्प्रुभ गर्ने, राम्रो हुनु भयो। अनुहारको राम्रो होइन कि व्यवहारको आचरणको राम्रो भए भयो।
पर्यो।
छाला कहाँ घोटेर खाने हो र बुढेसकालसम्म।
ल साथीहरू, कालीले यही काम गर्छ भनेर त ल्याएको हामीले, सहयोग हुन्छ भनेर।
एक नाला पुरै खनिसक्यो त्यो पुरै।
सारा यो सबै यो देख्नु भएको नि, यो खाल्टो सब यो कालीले खनेको। यति राम्रो। काली के गर्छ?
काम गर्दैछ।
ए कालीले काम गरेछस्? आयो आयो। काली त भन्नै हुन्न फेरि,
तिर्खा लाग्यो अघि यिनीहरूले खानलाई, अब म पनि काम गर्छु खाना पाउँछु भने।
यसको नाम किन काली राख्यौ के?
काली भन्नै हुन्न फेरि, मायाले, माया धेरै भएर काली भनेको। नकली। यहाँ सबले फ्रुटी खाएको देख्यो, अनि त्यसपछि त काम गर्न लाग्यो।
फेरि अहिले लाग्यो
अनि फेरि काली भनेको त यतातिर आयो साथीहरू, दिन्छन् कि भनेर के, फेरि गएको ऊ आफ्नै तालमा। ल हेर्नु त्यसलाई,
काम गरिरहेछ है त्यसले पनि साथीहरू।
मान्नुभयो कि नै फुपू कालीले काम गर्छ भनेर?
माने देखिसक्यो,
त्यो काम भइसकेको ठाउँमा काम गर्नेलाई के मान्ने हो र?
देखिसक्यो।
होइन, त्यति गरिदिनु पनि ठुलो कुरा हो नि त, ठ्याक्क त्यत्तिकै बसिराख्नु भन्दा।
ए अँ ल ल ल ल मेरा बापै साथीहरू त्यसलाई गर्मी भयो,
किन खन्यो भनेको त तेल, किन खन्यो भनेको त्यो आफूलाई पो रहेछ। त्यो कति बाटो रहेछ यो। ऊ ऊ
त्यो गर्मी भएछ उधुम भयो।
बस्नको लागि हो नि त।
ल हेर गरिम भएर कसरी पुर्यो त।
त्यस्तो
आमा यहाँ त टाइटानिक गीत सुनि आयो त।
कपिराइट हान्लाई फेरि पछाडिबाट फेरि धेरै नसुनाउँ
ल हेर, साह्रै टाइटानिकको जहाज त यता पो डुबेछ गणेशतिर। कता बेबी कता डुब्यो टाइटानिकको जहाज भनेको यहाँ डुबेको रहेछ।
गणेश सर पिरमा हुनुहुन्छ नि त गणेश सर, धेरै दिन भयो नि त।
अनि
नराम्रो भन्ने केटी कस्तो थियो त? राम्री छ कि नराम्री छ त्यो?
सोध्नु त फुपू एकचोटि सम्झाउनु त,
कस्तो खालको छ?
राम्रो छैन, ठिक बोयफ्रेन्ड रहेछ
त्यसको कुरा गर्थिस् पहिला?
नै अस्तिको।
बोयफ्रेन्ड कस्तो छ अरे गणेश?
ए बोयफ्रेन्ड त खुट्टामा राखे पनि कुनै कुरा पनि पाउँदैन मेरो अगाडि।
कसको खुट्टामा राखे पनि?
मेरो
सातेरी खै खुट्टा, यही खुट्टामा राखे पनि सुहाउँदैन भने। सुनिस् दाइको कुरा निशान्त
गाह्रो पऱ्यो सुनिरहेको छु। त्यही खुट्टामा राख्यो भने सुन्न रे।
हिजो? अनि कति राम्रो छ खुट्टा नि फेरि।
त्यस्तो भन्नु भएन नि त गणेश सर अरूलाई पनि।
इगो हट के,
ए ego hot,
please don't any people judge ego hurt my brother. आइगयो के फेरि के
तर एउटा कुरा थाहा छैन, त्यसकै बोयफ्रेन्डले दिएको फेरि आइडी,
तँलाई
जात्तेरी।
त्यो बाइबलले छोड्छ त्यसलाई, त्यो छोड्नको लागि दिएको
त्यसको बोयफ्रेन्ड दिएको, त्यो बोयफ्रेन्ड पनि राम्रो छैन त्यसको।
त्यसै बोयफ्रेन्डले दियो तपाईँलाई त्यसको आइडी।
बेबी कुरा सुन्नु हो, बोयफ्रेन्डले आइडी दियो अरे।
यो दुनियाँ कहाँ गइरहेछ म बुझ्नै सकेको छैन।
यो कस्तो खालको माया हो, कस्तो खालको बोयफ्रेन्ड हुन्, कस्तो खालको गर्लफ्रेन्ड।
माया चाहिँ गर्छ होला तर होइन।
आइडी दियो।
आइडी दियो,
माया गरेर आइडी दिएको होला केटालाई।
ठिकै छ चलोस्।
अनि तैँले के भनेर कुरा गरिस् त?
हजुर केही नै
के भनेर कुरा गरिस्?
यो माया हो त फुपू, यो बोयफ्रेन्डले आइडी दिने।
म तिमीलाई मन पराउँछु।
नै कुरा गरिरहेको थियो राम्रोसँग, आफै भन्ने पुरा गरे माया गरिदिनु त गरे, पर्पोज गर्नु भएन।
खै के माया भन्ने हो यस्तो पनि?
अनि मैले भने कतिखेर पर्पोज गरेँ होइन, पर्पोजै गरेको छैन, त्यत्तिकै पर्पोज गरेँ भने जिद्दी।
यिनी कुरा सुन्यो भने फेन्ट भइन्छ। मैले क्यामेरा अफ गरेँ साथीहरू। के भयो?
आइयो 10 बजे आइयो।
आइयो
अब अलिकति काम छ, त्यसलाई अब साँझ गरौँला, सकिन्छ, सक्नु पर्यो।
सकिन्छ साँझ? बा पसिनाले रुजेर। ए निशान्त
निशान्तलाई हेर न, यो बोतल फालेको यसरी, मैले यसरी फालेको क्याच गर्ला भनेको त टाउकोमा चोट लागेको हेर न, खुनाएको
खै
यहाँनिर मेट्टा आउँदा यहाँनिर हेर, बोतल यसरी
आमा के बस्यो
यी यहाँ हेर यत्रो चोट
फालेको समात्लान् भनेको त खुनाएको।
अति धेरै काट्टेछ अब, बर्बाद भयो कि अब,
लागेछ,
म बर्बाद भयो जिन्दगी।
फेसै नराम्रो हुने भयो अब।
जमिन उता हल्का खलखल भएर।
पुरै चोट लाग्यो।
ल खलखल भएर
हेर त यो पापा कामदार उतै उतै लग्नु।
जान्छौँ अब। ल यो खालि
कामदारको मान्छेहरू यस्तो छन् यहाँ हालत साथीहरू, हालत खराब छ यहाँ चाहिँ।
स्याम्पू स्याम्पू निशान, स्याम्पू साबुन साबुन साबुन। ल
अब यसो यो प्रकृतिको मजा लिँदै नुहाउँदै गर्नुहोस् हजुरहरू है। प्रकृति चाहिँ ऊ यतातिर हुनुहुन्छ साथीहरू, माथि माथि कता हुनुहुन्छ खै, एउटा यता हुनुहुँदो रहेछ, यता हुनुहुन्छ है।
यहाँ लाउनु त के गर्नु?
यहाँको मजा लिँदै नुहाउनु, यतिको नुहाउने हो? हो हजुर, ठुलो आउँदो रहेछ।
ठुलो आएको क्या?
तर साथीहरू यतातिर छ नि, उता बर्दियाको जस्तो आँपै फलेको छैन नि। बर्दियामा त आँप लिची यति धेरै छ कि जसको घरमा पनि। यतातिर चाहिँ त्यस्तो फलेकै छैन। हाम्रो त्यहाँको त्यो जङ्गलमा त झन् फलेकै छैन, उताको जस्तो आँपहरू फलेको छैन खुब यतातिर। उता त यस्तो छ कि यत्रो यत्रो छ कि साथीहरू होइन, उतातिर यता यतै यत्रै छ, कतै कतै मात्रै।
भर्खर साथीहरू गर्मी कम भएको थियो, किन गर्मी कम भयो भनेको त पानी पर्न लाएर चाहिँ आमा पानी पर्न ला, त्यही भएर शीतलो भएर रहेछ। म त मजाले सुतिरहेको रहेछु। अब उठेर यसो चटपटे सटपटे खाम भनेको त आमामा पानी पर्न आयो। अब फुपूको घरको काम होला कि नहोला हो, गाह्रो छ।
पानीमै गर्ने हो, पानीमा।
यहाँ चाहिँ हामी चटपटे खाँदैछौँ, पानी भयङ्कर पर्दैछ। पानीमै गर्नुपर्छ है निशान,
अझ उसमा कुलोमा पानी गयो भने कसरी गर्नु त नि? कतिजना छौँ हामी?
खै कसरी गर्ने, के गर्दैछौ कोकको लागि?
7जना। ले निशाले एउटा ले। ल साथीहरू हामी चाहिँ भर्खरै सुतेर उठेर चाहिँ यहाँ नास्ता खाँदैछौँ। नास्ता खाएर फेरि आफ्नो ड्युटीमा लाग्नुपर्ने हुन्छ। आहा, क्या मजा आयो नि बेबी पानी परेर बल्ल शीतलको साथीहरू।
अँ क्या शीतल हावा आयो क्या,
आमामामा यति धेरै गर्मी, अलि एकैछिन मात्र हो नि बेबी, फेरि
होस् यति भए पनि शीतल त हुन्छ त।
पानी परे पनि झन् तल झन् तातेको जमिन झन् बाफ उठ्छ नि, झन् गर्मी हुन्छ।
त्यो पनि हो समस्या, त्यो पनि
जिउँदो पनि यहाँ छैन।
अनि
हजुर गाह्रो छ त्यस्तो पनि।
झन्।
निशान एक्लै बसेर खाऊ है, हो स्याबास, यस्तै गर्नुपर्छ दिदी बिनाजुसँग,
हजुर।
के गर्छ?
एक्लै बसेर खानु, मिठो मिठो खान लाखान् कि एक्लै बसेर। बस बस कम्फर्टेबल भइरहेको त्यहाँ मजाले नबसेर आइहाल्यो। सब टोलीहरू गइसके, म चाहिँ अहिले 6 बजी जाँदैछु यति शीतलमा। अब फेरि दाइले ठग्यो, काम चोर्यो, काम चोर भनेर भन्नु होला फेरि। आफ्नो कामहरू पनि हुन्छ नि त होइन। दिउँसो चाहिँ सुतियो गर्मीमा, किनकि अब त्यत्रो काम गरिसक्यो थकै लाग्यो नि त साथीहरू, त्यही भएर दिउँसो सुतियो। अब नास्ता वास्ता खाएर हल्का आफ्नो कामहरू पनि गरेँ। अब त्यो कामहरू गरिसकेपछि अब बल्ल जान लागेको छु म। निशान्तहरू सब गइसकेका छन्, त्यहाँबाट हेरिरहन्। बिनाजु लास्ट ठग्दो रहेछ, ठगुवा रहेछ। हिजो जुन तरिकाले भनेको थियो, मैले हिजो यिनीहरूलाई यति प्रवचन दिएको थिएँ, त्यो सब फाल्ने काम भिनाजुको भनेको थिएँ, अनि तिम्रो ढुक्क साल त्यहाँ बस भनेको थिएँ। आज चाहिँ निशाना लागिरह होला कि भिनाजु लास्ट ठग्नु गयो यार, खत्तम हुनुहुँदो रहेछ भिनाजु भने होला बिचरा। त्यस्तो होइन साथीहरू, अलिअलि आफ्नो कामहरू पनि गर्नु पऱ्यो नि त होइन। फाटिसक्यो त्यहाँ पुरै, के गरिरहने हेरौँ है त। गणेश सर भिनाजुले ठग्नु भयो नि। अलिअलि काममा अल्झेँ कि म। ल केटाहरू, ओहो निशान भिनाजुले ठग्नु भयो नि, ठग्नुभयो? आमा ठग्नुभयो भन्छ। ए लुगाइ लगाउनु भुलेछु, जान्छु फेरि लुगा लगाउनु है। अब अझ धेरै ठग्ने। यो चाहिँ निशानको घरमा काम गर्ने युनिफर्म हो कि मेरो यो। निशान कति हजार पऱ्यो यो युनिफर्म बनाउन तिमीलाई?
युनिफर्म चाहिँ मैले लास्टै मिहिनेत गरेर मेरो आफ्नो डिजाइन हो न।
तिम्रो आफ्नै डिजाइन, ओन डिजाइन हो?
एक वर्ष लाग्यो।
एक वर्ष लाग्यो?
डिजाइन बनाएर यो उता सिलाएर निकालेको।
ए ल, अब धमाकेदार पारामा काम गर्नुपर्ने हुन्छ। पानी परेर शीतलो भएको साथीहरू, एकदम शीतलो भएको। चुप चुप भइरहन्छ त्यहाँ। सँगै ल्याउँदा पनि सुख छैन साथीहरू, नल्याउँदा पनि सुख छैन। यो गर्ने के हो यो? ऊ ऊ ऊ बुझ्नुभयो तपाईँहरूले? कोड ल्याङ्ग्वेज हो त्यो, कोड ल्याङ्ग्वेज जो तैँले बुझ्दैन त्यो। उताबाट लाग्यो नि निशान तिमी र म जामिन सकेन?
उता लागेको म
एक्लै लागेको थियौ?
एक्लै कति निकाल्छ हेर्नु, हेर्नु नि त्यहाँ हेर्नु।
आमा साँच्चै एक्लै? लास्टमा रिस उठ्यो यतातिर आयो।
हेर्नु।
जामिन अब भिनाजु आउनु भएको त। Don't worry man.
Okay.
हामीले बिहान गरेको काम चाहिँ यो, अब चाहिँ यो काम गर्दैछौँ। मेबी एउटा लाइन सक्न पायो भने भोलि अलिक सजिलो हुन्थ्यो भन्ने आश हो क्या। अब के हुन्छ हेरौँ। साथीहरू, निशानले चाहिँ मेरो लागि काम राखिदिएका रहेछन्, भिनाजुले आउने बित्तिकै गर्नुहुन्छ भनेर। हेर्नु नि यहाँ ढुङ्गा निकालेर राखिदिएको। यतिसम्म निर्दयी छन् कि मेरो सालाहरू। कमसेकम भिनाजुलाई काम नगराम, भिनाजुलाई रेस्टको दिउँ भन्नु छैन, सोचाइ छैन।
होइन कि हजुरको बडी बन्ला भनेर हजुरको राम्रो सोचेको मैले भलाइ।
बढी बन्ला भनेर भलाइको लागि मोटो धेरै हुनुभयो।
फाइनली साथीहरू आउने बित्तिकै धडाधड लाग्यो। अब यहाँ चाहिँ ढुङ्गा उम्काउने कार्यक्रम गर्नु पर्ला जस्तो छ। यति गरेपछि निशान खुसी हुन्छन् कि? निशान?
हुन्छ।
ल ठिक छ। साथीहरू निशानले अघि मलाई कामचोर भने होइन, हो त्यो माथिसम्म गएको थियो होइन, त्यहाँनिर नयाँ ताजा फ्रेस देखिरहनु भएको छ होला। अनि माथि माथि गएपछि को मान्छेले काम गर्नु सक्दैन बेबी? हेर त यस्तरी माथि यस्तोकै स्लोपमा गएछन् कि माथि माथि त्यहाँसम्म गएका। अघिदेखि म यहाँदेखि त्यहाँसम्म फालेको फालेको छु। तपाईँले अघिदेखि देख्नु भएको छ होला भिडियो। यस्तो फटा भएर रहेछन् आजभोलि यिनी, अझ कामचोर हुनुहुन्छ अरे भिनाजु, अझ ठग्नुहुन्छ अरे। हेर न अनुहार अझ त्यो यस्तो फटा भएर रहेछन् बेबी, निशान कुरै छोडिदियो क्या मान्छेलाई कसरी हुन्छ हो।
सङ्गत गुनाको फल।
I was joking.
सङ्गत कसको छ यहाँ?
सङ्गत पक्ष मेरो चाहिँ निशानसँग भयो कि यिनले गर्दा हो। अब गणेश सरसँग साथ गर्नु पर्ला।
फसङ भयो सङ्गत मेरो।
तिमीले यस्तै यस्तै नौलो नौलो कुरा गर्दा रहेछौ, बाङ्गा बाङ्गा नाङ्गा मान्छेका बाङ्गा कुरा।
गणेश आफ्नो दुनियाँमा
अहिले गाना गाइदिनुहुन्छ अहिले, जोडसँग गाइदिनुहुन्छ।
तरिका हुन्छ एकछिन एकछिनमा।
खै गणेश सर अहिले गाउनु न, अहिले एकैछिनमा गाइदिनु।
मुड।
लाया कहाँ से भनिदिनुहुन्छ अहिले। खै गणेश सर सुनाउँ त, गणेश सर फिल्ममा
कुन गीत गाएको थिएँ मैले अघि? दिल मेरी ना सुनो।
जो भी है जिस्म का मैंने तेरे हवाले कर
ओ
वाह, शाहरुख खान,
दिया।
बुझ्यौ?
शाहरुख खान भएर।
यहाँ कलाकारको पनि कमी छैन साथीहरू, यो बढी ठुला कुरा गर्ने मान्छेहरूको पनि कमी छैन साथीहरू। मलाई फोक्कटमा कामचोर भन्ने निशानले वास्तवमा कामचोर यिनी हुन्। एउटा ढुङ्गा पनि फाले छैन। यहाँ छिटो निशान यो देखाऊ फालेर। कमन कमन म्यान, इजी भन्छ अहिले, इजी।
It's very easy.
ल बिछामा त यार लैजाउँ फोन यार, धुलै धुलो भयो यार फोन त पुरै।
हामी चाहिँ फेरि यस्तो मिठो खाना बनाउँदैछौँ नि घरमा, मासु के मासु।
Really? Oh my god.
बाबु उता उता त्यहाँ फाल्ने ढुङ्गा यता।
मासु भनेपछि पहिले सुरुमा र्याल आउँछ, चाहे त्यो साँझ र बिहान खाना पाऊँ होइन।
यहाँ नपाम
मासु भनेको मासु नै हो साथीहरू, जति खाए पनि नपचिने नअगाइने भनेको मासु हो कि होइन भाइ?
हो। मासु खानलाई यहाँ मैले यति धेरै झारिसकेँ आँसु।
ओ my God, ताली बजाऊ है, ताली ले।
गिलायो कडा आयो।
मासु खानको लागि मैले यति धेरै गरिरहेको छु मेहनत।
अरू
राइमिङ राइमिङ र
अनि
मिलेन।
टाइमिङ मिल्नु पर्यो। Where is your rhyming?
Riding हरायो।
ल निशानको काम हो, यत्रो गहिरो गहिरो रहेछ क्या छ्या। औ अनि छिर त।
निशान त आधा आउँछ भनेपछि हेर न, छिर त निशान त्यहाँ।
ल हेर्नु साथीहरू कति गहिरो छ होला यहाँ, त डुब्छस्।
तिमी त डुब्छौ सानो, जाउ त सानो एकचोटि,
यसलाई प्लास्टर गरेर यसमा पौडी हाल्ने
जाउ त सानो
यसमा पानी भरेर स्विमिङ खेल्नुपर्छ बरु निशान्त।
लामो गरी
गी सर्लकै।
घरमा काम गर्दैछौँ, के गर्न लागेको होला मेरो बुढा भनेर याद आएर आएको। बुढा चाहिँ यस्तो हुनुभएछ, टिठै लगाइसक्यो मेरो बुढालाई देखेर।
माटो फ्याँकिदिने।
यस्तो बुढा कसको होला बिचरा जिन्दगी। त्यो बोसो चाहिँ घट्ने भएन जिन्दगीमा, जतिसुकै काम गरे पनि त्यो बोसो चाहिँ नघट्ने भयो जिन्दगीमा साथीहरू।
मन्डे
यो काम भनेको डेली गऱ्यो भने चाहिँ मेबी घट्थ्यो होला।
अबि छि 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 छि, कति नराम्रो देखेको निशान त्यो पेट। यहाँ त झन् पानीले रुझेर छ्या। हे भगवान् साथीहरू के भएको यस्तो जिन्दगी।
लास्टै बेइज्जत हुँदैन मेरो चाहिँ अहिले त।
बेइज्जत होइन, तिमीलाई कारवाही गर्न सक्छन् हाम्रो भ्युवर चाहिँ। किन भन, किन गर्भवती महिलालाई यसरी हार्ड काम गराउनु हुँदैन, तिमीलाई थाहा छ कि थाहा छैन?
यो त पुरै पाउने आइमे जस्तो।
हो,
किन गराइस्
तिमी भोलिको दिनमा कारवाही जेलमा जान सक्छौ, तिमी कारागार पुग्नुपर्छ,
कारवाही हुनसक्छ है, कारवाही हुनसक्छ हामीलाई।
अनि किन यस्तो गरिस्?
अदालत झाल्नुपर्छ।
हृदय छैन गर्भवती महिलाको यहाँ?
अनि हेरै 7 महिनाको बच्चा पेटमा राखेर काम गरिरहेको छु मैले।
6 7 महिना भइसक्यो।
हेर्नु साथीहरू, यति धेरै पीडा छ मलाई, यस्तो 7 महिनाको बच्चा मैले पेटमा राखेर मैले निशान्तको काम गर्न आइरहेको छु।
कति धेरै दुखी हुनुहुन्छ हजुर। ल हेर्नु बुवा, यिनी कुरा के होला नि बुवा, यो के कुरा होला नि यस्ता?
हकिकत कुरो हो यो।
हकिकत हो?
हकिकत
ए हकिकत कुरो रहेछ। यो कस्तो चाहिँ रहेछ दङ पर्नु भयो। बाई the way हजुरको हस्बेन्ड कहाँ हुनुहुन्छ र?
By the way,
तपाईँलाई यस्तो दुःखमा यस्तो प्रेग्नेन्ट गराएर छोड्नु भयो।
my husband is behind the camera.
Oh my God, me I am not your husband, I am only Suman wife, only one piece.
Yo, yo, oh really? Oh really? My husband is Tika Alekari Magar.
Oh my God, साँच्चीकै भएको अरे के बेबी तपाईँ पाउने के हुन्थ्यो होला?
But बेकार बिल्ला गर्यो।
यो मोटाको भन्दा भन्दा निशान भिनाजुको बच्चा जन्मेको अरे के के हुन्थ्यो होला निशान?
चमत्कार।
चमत्कार हुन्थ्यो नि आमा, के हुन्थ्यो अरे?
कहाँको चमत्कार, बलात्कार हुन्थ्यो नि, बलात्कार हुन्थ्यो नि।
चमत्कार हुन्थ्यो र?
First male to birth child, first YouTuber male to birth child.
YouTuber आमामा हाम्रो भ्युवर्सहरू त पागल हुनुहुन्थ्यो होला है।
हावा कुरा किनेर किन गरे छैन, ढुङ्गाले हान्छ होला, जाऊ तिमीहरू।
अनि तपाईँले निकालेको कुरा हो नि त नि यो, साँच्चीकैमा पुरै बच्चा जन्मेको भए त के हुन्थ्यो होला?
जस्ट इमेजिन गर्नु त कस्तो होला।
इमेजिन गर्दा निशान।
हेर यहाँ पुलप हान्न खान सानोले हो। पुलप
व ल हेर्नु
आमा पुल भाइ
पुलप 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 अब यति देख्न बाँकी थियो।
साथीहरू, यही देख्न बाँकी थियो अब यहाँ। व ल हेर्नु, ल हेर्नु,
म हान्छु, म हान्छु।
निशान go go and pull up pull up
तिमीहरू पागलहरू जस्तो नगर है यहाँ यो पालमा।
हम पागल है।
ल हेर्नु साथीहरू, यो व ल
make a pull up.
पछि तल काट्ने गरेको।
हेर्नु, ल हेर्नु साथीहरू, यो ल हेर बाबै नि के होला यसो अचम्म।
आमा यस्तरी पनि हानिदिन्छौ खै गाह्रो हुन्न र?
कुरा मात्रै भयो क्या यो, कुरा मात्र, कुरा कम काम बढी।
यो पनि हान्नुपर्छ एक साइड, खतरा हुन्छ नि यो।
काम जस्तो कुरा गर।
यो उता हेर्नु उहाँ बुवा र गणेशलाई। आमामा यिनीहरू त पुरै कामचोर रहेछन् बुवा, काम छैन नि।
हट तिमीहरूले गर्दा यहाँ मैले बदनामी सहनु पर्यो।
यहाँ चाहिँ अब फुपूले खाना बनाउँदै हुनुहुन्छ मासु। ल हेर्नुहोस्, ओ my God, फुपू मासु त खतरा देखेको त कडक।
हो, मासु त मैले खाना त खत्रै बनाउँछु के,
वा अरूले भन्नु नभन्नु आफ्नो प्रशंसा आफै हो नि फेरि।
म आफै गरिदिन्छु क्या, खत्रै बनाउँछु मैले खाना।
अब यस्तरी आफ्नो प्रशंसा गरेपछि अब मैले पनि प्रशंसा गर्न त बाध्य भइहालेँ साथीहरू। तर हाम्रो फुपूको हात चाहिँ एकदम धेरै मिठो छ। यो दिदीले जता गए पनि फुपूको मिठो भनेछ, मम्मीको मिठो भनेछ भनेर सोच्नुहुन्छ होला, तर जे हो त्यही हो साथीहरू। किनकि हाम्रो फुपूको मम्मीको हाम्रो यो चाहिँ एकदम धेरै मिठो छ क्या हात।
खारो पनि छ भन न, खारो पनि छ भन न भन्छु।
फारो पनि छ, थोरै बनायो भने पनि पुग्ने कि। अब मासु खान पाएर प्रशंसा गरेको होइन, साँच्चीकै हो साथीहरू, होइन हो?
हो, मासु खान पाएर
ल हेर, साँच्ची हो त मासु खान पाएर।
हो होइन क्या। मान्छे काम गर्नेलाई कति गाह्रो भयो होला, हामी यहाँ घर बस्ने अब जाऊँ अरे।
हामीलाई पनि गाह्रो भयो नि, यति धेरै पसिना साथीहरू। अनि बिचरा हेर्नु न त्यहाँ
बिचरा के लाग्छ भाइ, म त यहाँ आएर हेर्नै सक्दैन क्या।
आँसु आउँछ,
मन कस्तो हुन्छ हुन्छ,
रोइदिनु न फुपू एकचोटि।
के गरौँ के।
यहाँ हेर्नै सक्दैन अरे कि मन कस्तो, हेर्नु त साथीहरू।
देख्छु र मलाई यस्तो मन हुन्छ, के गरौँ,
अब कस्तो हुन्छ फुपू
नगराइ नहुने,
नगराइ नहुने, मन पनि कटक्क खान्छ यहाँनिर।
हो र कहाँनिर
त्यही भएर मन कटक्क खाएर मासु बनाउनु भएको।
ऊ यहाँनिर मन खान्छ अरे कि फुपूको।
मन खान्छ,
ल हेर्नु साथीहरू, यहीँबाट यस्तो छ क्या हालत यहाँ, पुरै धुलो उड्यो।
आज फुपूको मासु खाइदियो।
कसको मासु?
फुपूले ल्याएको मासु क्या होइन, कहाँ फुपूको मासु
के फुपूको मासु भन्थिस् त अघि त? यसले त के फुपूको मासु पो खान्छु भन्छ त फुपू। के हो यस्तो पारा?
त्यस्तो भन्नुहुन्न,
खाए भयो त, अलिअलि मोटो भइरहेको।
कान्छो भाइको काम हेर्न नि।
त्यस्तो भन्नुहुन्न। 10
हे भगवान रोक्नै,
निशान हेर आऊ त, निशान उभो उता, उभो
10 साल नराम्रो
हे भगवान साथीहरू, हे भगवान।
उता, यहाँ बस, बस न बस।
कहाँ बस्ने?
ल अब यहाँबाट हेर, त्यहाँ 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 तलबाट कान्छो भाइको काम।
हे भगवान,
हेलो
यही हो तेरो काम? हेर त माटो धुलो, हे भगवान। ल फुपू, फुपू हेर्नु यहाँ तपाईँ छोरा काम, ल हेर्नु।
ल निशान दाइ निक्लिँदैछ नि त,
इन्जिनियर
टाउको गर्दैन मेरो।
यो भविष्यमा यो वैज्ञानिक बन्ने उद्देश्य हो,
सुरुङ मार्ग बनाउने मान्छे
यो तल हुन्छ, म यताबाट खोज्छु।
हो कि नै? वैज्ञानिक बन्ने यो कि वैज्ञानिक बन्छ कि भने इन्जिनियर बन्ने काम हो यो।
दादा टाउ आयो भाइ,
हो। अब जानु
छिरोलाइस। ल हेर्नु साथीहरू, अब यो ए यो त चमेर गुफा जस्तो भयो बेबी।
पानी छैन घर,
दाबेला त्यहाँ अब म मजाले।
ओ my गड, निस्क्यो।
पैसा कमाउनु पर्यो यही टिकट काटेर।
टिकट काटेर
टिकट काट्नु पर्यो हेर्नको लागि।
हेर त यो, हे भगवान। ल साथीहरू, आजको भिडियो चाहिँ छोटो भयो होला होइन, छोटो भए पनि हजुरहरूको माया चाहिँ हामीलाई कमी नहोस्, इन्जोय गरिदिनु होला होइन। यस्तै छ काम यताउता साथीहरू होइन। अरू के छ त बेबी, आजको कस्तो भयो? थकाइ लाग्यो होला है धेरै?
लास्ट थकै लाग्यो साथीहरू, धेरै वर्षैपछि गरेँ क्या मैले यस्तो हार्ड काम, किनकि पहिला त गरिरहन्थेँ, अब योचोटि चाहिँ वर्षैपछि नै गरेँ भनौँ, किनकि एकदम धेरै नै गाह्रो भयो। तर गाह्रो भए पनि केही छैन, गरिराख्नुपर्छ यस्तो, आफ्नो शरीर पनि फुर्ती फार्ती हुन्छ नि त।
झन् मोटो भएर नि गाह्रो हुन्छ क्या है।
त्यही भएर नै फुपूले त नआउनु भन्नुभएको थियो, तर मलाई चाहिँ हुँदिन फुपू, आउँछु, अलिकति भए पनि हेल्प होला नि त भनेर चाहिँ आएको।
अनि
अनि त्यसपछि आज चाहिँ हामीले यसरी दिनहरू बितायौँ। अनि आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू। भोलिको भिडियोमा चाहिँ एकदमै एउटा स्पेसल कुरा छ, त्यो चाहिँ हाम्रो मेबी कतिजना भ्युवर्सलाई चाहिँ वेटिङ पनि होला त्यो चिजको होइन।
भाइ
त्यही भएर चाहिँ एउटा गुड न्युज पनि छ भोलिको भिडियोमा।
यस,
त्यो गुड न्युज के हो गेस गर्दै गर्नु होला, भोलिको भिडियोमै आउँछ। र आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्दैछौँ। आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। र फेरि भेटौँला साथीहरू भोलिको भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला र वेटिङमा बस्नुहोला भोलिको लागि,
कडावाला भिडियो आउँदैछ साथीहरू। भोलि चाहिँ एकदम स्पेसल हजुरहरूको लागि पनि अनि हाम्रो लागि पनि, अल नेपाली फ्यामिलीको लागि एउटा गुड न्युज छ।
हाम्रो लागि पनि।